डोनाल्ड ट्रम्पका निर्णयले विश्वभर हलचल। गैरकानुनी अप्रवासी निकाला गर्ने, अमेरिकी अनुदानमा रोक लगाउने, गाजा ट्रिपलाई नियन्त्रणमा लिने, मेक्सिकोसँग सीमा क्षेत्रमा सङ्कटकाल, ग्रिनल्यान्डको स्वामित्व लिने, विश्व स्वास्थ्य सङ्गठनबाट अमेरिकालाई अलग गर्ने, जलवायु सम्बन्धी पेरिस सम्झौताबाट अलग हुने लगायत ट्रम्पका निर्णयले विश्वभर तरङ्ग पैदा गरेको छ। अमेरिका अध्ययनमा गएका विद्यार्थीहरूलाई ट्रम्पको नीतिले झनै ठूलो समस्या पैदा गरिदिएको छ। अवैध रूपमा काम गरिरहेका विद्यार्थीहरूलाई खोजी खोजी पक्राउ गरी धमाधम डिपोर्ट गरिँदैछ। धेरैले गर्दै गरेको काम छोड्न बाध्य भइसकेका छन् भने अध्ययनका लागि अमेरिका जान चाहनेहरू पनि सशङ्कित भएका छन्। तथ्याङ्क अनुसार सबैभन्दा धेरै नेपाली पढ्नको लागि अमेरिका जाने गरेका छन्। अमेरिकामा रहेका नेपालीमध्ये करिब 58% उच्च शिक्षाको लागि पुगेका छन्। त्यस्तै माघ 26देखि अमेरिकी दूतावास काठमाडौँको अपोइन्टमेन्ट प्रणालीमा परिवर्तन भएको छ। लगइन प्रोफाइल र अपोइन्टमेन्ट लिने सम्बन्धी पृष्ठहरूको नयाँ स्वरूप रहेको छ। लगइन गर्ने वेब ठेगाना पनि अघिल्लो प्रणालीभन्दा फरक रहेको छ। नयाँ प्रणालीबाट लगइन गर्नेहरूले नयाँ प्रोफाइल बनाउनु पर्नेछ र यो व्यवस्था विद्यमान प्रयोगकर्ताहरूलाई पनि लागू हुने दूतावासले जनाएको छ। त्यस्तै अमेरिकी अनुदानमा रोक लगाउने निर्णयले नेपाल जस्ता देशहरूमा पनि हलचल मचिरहेको छ, जसमा युएसएडको पैसा लिएर नेपालमा एलजिबिटीको बजारीकरण गरिएको आरोपहरू पनि देखा परेका छन्। नेपालमा नास्तिकता फैलाउन $5 लाख खर्च गरेको कुराहरू त प्रमाणित नै भइसकेको छ। कुन भौतिक र कुन सोसियल इन्जिनियरिङको पार्ट त्यसलाई छुट्याउनका लागि ट्रम्पले 90 दिनको समय लिएको विज्ञहरूले पनि बताउँदै आएका छन्। नेपालमा तीव्रतर रूपमा सांस्कृतिक अतिक्रमण अर्थात् सांस्कृतिक तटस्थीकरणमा पैसा खर्च भएको देखिएको छ। त्यसमा पछि एलजिबिटी पनि समावेश गरिएको देख्न सकिन्छ। यस्ता सहयोगले निरन्तरता पाउने सम्भावनाको कुरामा नेपालले भौतिक एकाडेमिक कुराको विकासका लागि ध्यान दिनुपर्ने विज्ञहरूले बताउँदै आएका छन्। त्यस्तै अमेरिकाले H-1B रोजगारमूलक अस्थायी गैर अप्रवासी भिसा मार्फत एकैपटक 85,000 कामदार ल्याउने भएको छ। लटरीका रूपमा खुलाइने H-1B मार्फत विश्वभरबाट कामदार ल्याउँदै आएको अमेरिकाले 2026मा एकैपटक 85,000 कामदारलाई भिसा दिने योजना अघि बढाएको छ। यो भिसा प्राप्तका लागि जोसुकैले पनि अनलाइन मार्फत फारम भर्न पाउने छैनन्। अमेरिकामा रहेका कुनै एक कम्पनीले रोजगारीका लागि अवसर दिएको अवस्थामा रोजगारदाता कम्पनी, उसको प्रतिनिधि वा कम्पनीको आधिकारिक कानुन व्यवसायीले मात्र अनलाइन मार्फत आवेदन दर्ता गर्न सक्ने United States Citizenship and Immigration सर्भिसेसले आफ्नो वेबसाइटमा उल्लेख गरेको छ। स्नातक वा स्नातकोत्तर उत्तीर्ण गरेकाहरूले भिसाका आवेदन दिन सक्ने र इन्जिनियर, डाक्टर, प्राविधिकहरू यो भिसाका लागि प्रारम्भिक योग्य हुने USCISले दावी गरेको छ। 2025 मार्च 7देखि मार्च 24सम्म आवेदन दिन सकिने समय सीमा र शुल्क 215 अमेरिकी डलर तोकिएको छ। त्यस्तै अमेरिका केही समयको लागि व्यापारीहरूको नियन्त्रणमा गएको देखिन्छ। ट्रम्पको उदय र निर्णयहरूले वर्ल्ड पोलिटिकल अर्डर छिन्नभिन्न भएका छन्। युएन जस्ता संस्थाहरू कमजोर हुनुका साथै यस्ता संस्थामाथि शक्ति राष्ट्रहरूको दबाव प्रबल हुने देखिन्छ। भोलि भारत, चीन लगायत राष्ट्रहरूले ट्रम्पकै जस्तो निर्णय र नीतिहरूलाई प्राथमिकतामा राखे भने नेपाल जस्तो देशको अस्तित्वमाथि झनै खतरा बढ्ने देखिन्छ। अमेरिकाले हाल अवैध अप्रवासीलाई देश निकाला गरिरहँदा संसारभरिबाट बौद्धिक र दक्ष जनशक्तिको लागि अवसरको ढोका खोलिदिने पक्का छ। यसले गर्दा नेपाल जस्तो देशलाई दक्ष र बौद्धिक वर्गको संकट पर्नेछ। यसको नकारात्मक असर नेपाल जस्तो गरिब देशहरूलाई पर्नेछ। ट्रम्पले ल्याएका नयाँ नीति र निर्णयहरूले देशभर हलचल मचाइरहँदा यसको असर नेपाली अप्रवासीहरूमाथि कस्तो हुन्छ, विद्यार्थीहरूमाथि कस्तो हुन्छ र स्वयं नेपालमा कस्तो हुन्छ, तपाईँलाई के लाग्छ? यो नीतिहरू, यो निर्णयहरू ठिक या बेठिक? कृपया आफ्नो प्रतिक्रियाहरू राखिदिनुहोला। धन्यवाद।